है। आज चाहिँ के हो? ग्याल्छेन चेमो पुङगेन दुबा भनेछ। ग्याल्छेन चेमो चाहिँ कुन बेला पाठ गर्छ भने आफू विजय हुनको लागि। कहिलेकाहीँ हुन्छ नि अदालतमा मुद्दाहरू चलिरहेको होइन, के के मामलामा लफडा भइरहेको, त्योबाट आफू जित्नुपर्छ भने त्यसको लागि चाहिँ यो पाठ गर्छ कि। སོ་སོ་རྒྱལ་དགོས་ན། སོ་སོ་གི་ད་དབང་ཐང་རླུང་རྟ་ཚོ་ཡར་སྤར་ནས་ད་མཚམས་མཚམས་ཡང་རྙོག་དྲ་མང་པོ་ཐུག་གི་ར། གཞུང་གི་རྙོག་དྲ་འདྲ་པོ་དང་དེ་अदालतकी་རྙོག་དྲ་འདྲ་པོ་འདི་ལ་འདི་ལས་སོ་སོ་རྒྱལ་ཡས་ཀྱི་ཆེད་དུ་ད་རྒྱལ་མཚན་རྩེ་མོ་འདོན་དགོས་ར། ཨོ་རྒྱལ་མཚན་རྩེ་མོ། अब རྒྱལ་མཚན་भनेको ध्वजा हो, རྩེ་མོ་भनेको टुप्पो भनेको, पुङगेन भनेको चाहिँ अब उच्च भनेको जस्तो, पुङ गेन भनेको त गहना हो नि त। ओ पुङ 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 भनेको चाहिँ अब पुङ्बा भनेको जस्तो, काँध जस्तो, काँध जस्तो कि शक्तिशाली। यहाँ अरे ओम भनेको सुरुमा है। ओम थुबे वाङबो सुम्जु चासुम नास लावाङ लामिन लेग्याल सुङ सुङ पास। थुबे वाङबो, ओम भनेको त अब तपाईँलाई थाहा छ नि, बुद्धहरूको काया वाका चित्तको चाहिँ प्रतीक भयो। थुबे वाङबो भनेको के हो? सङ्घे शाक्य थुबा। थुबे वाङबो। वाङबो ཟེར་ན་སྤྱིར་བཏང་གི་ད་རྒྱལ་པོ་འདྲ་པོ་རེད་བ། राजा जस्तोलाई वाङबो वाङबो भन्छ है। थुबा भनेको चाहिँ बुद्धको नाम हो। थुबा भनेको जितेको भनेको नि, विजय भएको। केबाट जितेको भन्दाखेरि चारवटा मारहरूबाट जितेको कारणले बुद्धले थुबा, थुबे वाङबो भनेको चाहिँ के हो? महामुनि भनेको, खास महामुनि है। सुम्जु चा सुम्ना, सुम्जु चा सुम्ना भनेको चाहिँ 33 कोटी देवलोकमा भनेको। ལྷ་ཡི་ཡུལ, ལྷ་ཡི་གནས་ཡོད་ར་སུམ་ཅུ་རྩ་གསུམ། ཨོ་ད་སངས་རྒྱས་ཐུབ་པའི་དབང་པོ་དེ་ཨ་ནི་ལྷ་ཡི་དབང་པོ་ལྷ་ཡི་གནས། ད་ལྷ་ཡི་གནས་སུམ་ཅུ་རྩ་གསུམ་ན། ལྷ་དབང་ལྷ་མིན་ལས་རྒྱལ་གསུང་གསུངས་པ། ལྷ་དབང་भनेको को? देवताको राजा इन्द्र। देवताको राजा इन्द्रहरू चाहिँ जहिले पनि, देवता र असुरहरू चाहिँ जहिले पनि युद्ध हुँदो रहेछ, लडाइँ हुँदो रहेछ नि त। ओ बुद्धले चाहिँ अनि देवताको राजा इन्द्रलाई, इन्द्रको अनुरोधमा चाहिँ असुरहरूबाट जित्नको लागि चाहिँ अनि यो धारणी चाहिँ बुद्धले दिनुभएको हो कि। युद्ध गर्दाखेरि हामी जित्नको लागि चाहिँ यो पाठ गर्नुपर्छ भन्छ। जस्तै यो झन्डामा पनि आउँछ, लुङ्दामा पनि आउँछ, एक पत्ताको लुङ्दा आउँछ ग्याल्छेन चेमो। अस्ति हाम्रो लुङ्दामा पनि छ नि, त्यहाँ ग्याल्छेन चेमो छ नि, एक पत्ता त्यहाँ राखेको छ नि त। हो त्यो, हो त्यही हो, यही अक्षर, यही मन्त्र त्यहीँ लेखेको हुन्छ लुङ्दामा। यसले चाहिँ हामीलाई विजय गराउने। कहिलेकाहीँ अब कहिले हुन्छ नि, मान्छेले हामीलाई त्यतिकै आरोप लाउने होइन, त्यति कुनै मामुलामा चाहिँ मुद्दा मामुलामा हामी फस्नु पऱ्यो भने, कोही मान्छेसँग चाहिँ अब हाम्रो के युद्धहरू भयो भने हामीलाई जित्नको लागि चाहिँ अनि यो पाठ गर्नुपर्छ। बुद्धले चाहिँ देवताको राजा इन्द्रलाई चाहिँ असुरहरूबाट जित्नको लागि चाहिँ बुद्धले यो धारणी चाहिँ दिनुभएको हो कि है। हो, ལྷ་མིན་ལས་རྒྱལ, ལྷ་མིན भनेको असुर हो नि त। ལས भनेको असुरबाट, རྒྱལ भनेको जित्न, जित्नको लागि चाहिँ གསུང भनेको धारणी, གསུངས་པ भनेको वाचन गर्नुभएको हो अरे। ལྷ་མོ་རྒྱལ་མཚན་རྩེ་མོའི་དཔུང་རྒྱན་ལ། ལྷ་མོ་རྒྱལ་མཚན་རྩེ་མོ་དཔུང་རྒྱན भनेको चाहिँ एउटा देवता हुँदो रहेछ कि, देवी। उहाँ चाहिँ के को लागि उपस्थित हुन्छ भने जहिले पनि हामी युद्धहरू गर्दाखेरि जित्नको लागि चाहिँ अनि हामीले पुकार्यो भने उहाँ चाहिँ साथ दिने रहेछ हामीलाई जित्नको लागि। हो त्यो। यहाँ भनेको छ नि, ལྷ་མོ ཟེར་ན་ད་देवी རེད་བ། སྤྱིར་བཏང་གི་ལྷ་མོ། རྒྱལ་མཚན་རྩེ་མོ ཟེར་ལྷ་མོ་ཅིག་ཡོད་ས་རེད། འདི་གིས་ང་ཚོ་གི་དམག་རྒྱག་ཡ་འདྲ་པོ་དང་འདི་འདྲ་འདྲ་པོ་ག་རེ་ཟེར། ཕར་དམག་རྒྱག་དགོས་ན་རེད། གང་ཚོད་རྒྱག་དགོས་ན་རེད། སྤྱིར་བཏང་གི་ད་ང་ཚོ་རྒྱག་ཡ་གི་ཆེད་དུ་འདི་གི་རོགས་རམ་བྱེད་ཀྱི་ཡོད་ས་རེད། ཁོང་ལ་གསོལ་བ་བཏབ་སོང་ན། ཨོ་འདི་རེད་ད། ལྷ་མོ་ཟེར་གི་འདུག་ལྷ་མོ་རྒྱལ་མཚན་རྩེ་མོ། རྒྱལ་མཚན་རྩེ་མོ་ཡི་དཔུང་རྒྱན་ཟེར། དཔུང་རྒྱན་ལ་ཟེར་ད་ལྷ་མོ་གི་མིང་རེད། देवीको नाम है, རྒྱལ་མཚན་རྩེ་མོ་དཔུང་རྒྱན་भनेको དཔུང་རྒྱན་ལ། त्यो देवीलाई चाहिँ བདག་ཅག་གུས་པས་ཕྱག་འཚལ་སྐྱབས་སུ་མཆི། བདག་ཅག भनेको के हो? हामी, ང་ཚོ། ང་ཚོ ཟེར་ད་ང་ཚོ་ཟེར་བདག་ཅག། གུས་པས ཟེར་ན་के हो? भक्तिपूर्वक। हामी चाहिँ विनम्रपूर्वक ཕྱག་འཚལ वन्दना गर्दछु, ढोग्दछु। སྐྱབས་སུ་མཆི भनेको तपाईँको शरणमा छु भनेको। तपाईँहरू སྐྱབས་སུ་མཆི भन्दैन, साङ्गेको फोटो कुहरू देख्यो भने, ठुल्ठुलो रिम्पोछेहरू देख्यो भने སྐྱབས་སུ་མཆི, रिम्पोछे སྐྱབས་སུ་མཆི भन्छ नि त। त्यो भनेको के हो? म तपाईँको शरणमा छु भनेको नि। मलाई दुःखबाट बचाइदिनुहोस्, मलाई दुःखबाट उद्धार गरिदिनुहोस्, म तपाईँको शरणमा छु भनेको है, སྐྱབས་སུ་མཆི। རྒྱལ་བས་གང་གསུང་བདེན་ཚིག་བསླུ་མེད་ཀྱིས། རྒྱལ་བས भनेको बुद्धले भनेको, རྒྱལ་བ་གིས གསུངས་ད། རྒྱལ་བས ཟེར་ན་སངས་རྒྱས་ཀྱིས་གསུངས་ཀྱི་ཆ་རེད། སངས་རྒྱས་ཀྱིས་གང་གསུང་གང་གསུངས་པ། बुद्धले जे वाचन गर्नुभयो, བདེན་ཚིག भनेको के हो? सत्य वचन। बुद्धको वचन त सत्य हो नि त। སངས་རྒྱས་ཀྱི་ཚིག་འདི་ད་བདེན་ཚིག་རེད་བ། བསླུ་བ་ཡོད་མ་རེད་འདི་རེད། འོ་བདེན་ཚིག།
लुमेकी लुवा मेबाकी नझुक्याउनेले भन्नुभयो। बुद्धको सत्य वचन नझुक्याएकोले के हो? फारोल युसो न्यापा कुन सेचिङ। फारोल भनेको उतापट्टि, छुरोल भनेको यतापट्टि। फारोल त छुरोल भन्छ नि त। फारोल भनेको उतापट्टि, छुरोल भनेको यतापट्टि। फारोल भनेको उताबाट आउने हामीले चाहिँ दुश्मन आउँछ नि, हो त्यो फारोल। युल भनेको चाहिँ लडाइँ, युद्ध। युल दुईवटा छ, एउटा युल गा अगाडि नभएको युल चाहिँ गाउँ भनेको भयो। गा अगाडि भएको युल चाहिँ के हो? युद्ध, लडाइँ, झगडा हुन्छ नि, त्यसलाई युल भन्छ। गा ङन्जुक होइन खरे युल से त सोसोको फायुल लुङबा। गा ङन्जुक ग्याप सोना त्यसलाई युल से माग ग्या हो, माग ཕ་ཕྱོགས་ནས་ང་ཚོ་ལ་ད་དམག་རྒྱག་ག་སླེབས་ཀྱི་རེད། འོ་འདི་ལ་སོ་སོ་གི་དགྲ་བོ་དེ་ཚོ་ལ་ཡུལ་ལབ། ཡུལ་སོགས་आदि ཉེས་པ་भनेको अरू पनि बाधाहरू, हाम्रो हामीलाई आउने बाधाहरू। कुन भनेको सबै छाङमा, सेचिङ भनेको चाहिँ के हो? क्षय भएर गएर, नष्ट भएर गएर। सिधङ्गे सेवा सेवाले त न्युरो डोया दा को मेबा छा डोयो के छ र। कुन सेचिङ भनेको सबै चाहिँ अनि कम भएर जाने, हटेर गएर, हटेर गएर। दागी भनेको मेरो, दागी ङाराङ्गी छे त दागी छे आयु, पल छैन त पलजोर है। छे भनेको आयु हो, पल भनेको के हो? सम्पत्ति। लुङदा भनेको के हो? भाग्य। गोङदु फेल एकदमै माथि माथि बढेर जाओस् रे। टासी देलेक ताक्दु गेबाट जोस्। टासी भनेको अब शुभ मङ्गल, दे भनेको चाहिँ सुख, लेक भनेको चाहिँ शुभ राम्रो, ताक्दु भनेको सधैँ, गेबाट जोयो भनेको के हो? फैलिएर जाओस्, वृद्धि भएर जाओस्, मेरो सुख फैलिएर जाओस्, मेरो सुख वृद्धि भएर जाओस्, होइन? हो, मेरो खुसी वृद्धि भएर जाओस्, मेरो शुभ मङ्गल होस् भनेर चाहिँ दाक्चाक अब हामी सबैको शुभ मङ्गल होस् भनेर चाहिँ कामना गरेको है। ताक्दु, ताक्दु भनेको सधैँ, गेबाट जो वृद्धि गराइदिनु होस्। कसले भन्दाखेरि लामो ग्याल्छेन सेमो पुङ्ग्यानले। लामो ग्याल्छेन सेमो पुङ्ग्यान भनेको चाहिँ देवी हो। हामीले उहाँलाई पुकार्यो, उहाँको शरणमा गयो भने चाहिँ हामी चाहिँ दुश्मनबाट जित्ने रहेछ नि त। हो, त्यो कुरा चाहिँ बुद्धले चाहिँ अब धारणी बताउनु भएको रहेछ नि त है। चे राङलो चाम्पल གི ངོ ཇ་ན་ཆུའི་མཚོ་མོ་ནས་ལམ་ལ་ཡི་ཆེད་དུ་དཔའ་བོ་ཆོས་དབྱིངས་རྡོ་རྗེ, དཔའ་བོ་ཆོས་དབྱིངས་རྡོ་རྗེ་གུ་རུले चाहिँ वाचन गर्नुभएको रहेछ यो है। ग्याल्छेन सेमो पुङ्ग्यान सधैँ पढ्नुपर्छ। म त बिहान सधैँ एकचोटि पढ्छु, यो एकचोटि सधैँ पढ्छु। ल, अब उच्चारण गरौँ है। ओम।
ओम।
थुपे।
थुपे।
वाङपो।
वाङपो।
थुपे।
थुपे।
वाङपो।
वाङपो।
सुम्चु।
सुम्चु।
चासुमना।
चासुमना।
सुम्चु।
सुम्चु।
चासुमना।
चासुमना।
लावाङ।
लावाङ।
लामिन।
लामिन।
लावाङ।
लावाङ।
लामिन।
लामिन।
लेग्याल।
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 सुङ सुङपा।
सुङ सुङपा।
सुङ सुङपा।
सुङ सुङपा।
ओ, फेरि सुङ सुङपा होइन है, सुङ सुङपा।
सुङ सुङपा।
यो चाहिँ के हो? सुङ भनेको चाहिँ मोटो हो नि त, मोटो स, माथिको पातलो स। सुङ सुङपा।
सुङ सुङपा।
लामो।
लामो।
ग्याल्छेन।
ग्याल्छेन।
लामो।
लामो।
ग्याल्छेन।
ग्याल्छेन।
चेमोइ।
चेमोइ।
पुङ्गेनला।
पुङ्गेनला।
चेमोइ।
चेमोइ।
पुङ्गेनला।
पुङ्गेनला।
दाक्चाक।
दाक्चाक।
गुइपे।
गुइपे।
छाक्छल।
छाक्छल।
क्याप्सोची।
क्याप्सोची।
दाक्चाक।
दाक्चाक।
गुइपे।
गुइपे।
छाक्छल।
छाक्छल।
क्याप्सोची।
क्याप्सोची।
ग्याल्वे।
ग्याल्वे।
गाङसुङ।
गाङसुङ।
ग्याल्वे।
ग्याल्वे।
गाङसुङ।
गाङसुङ।
देन्छिक।
देन्छिक।
लुमेकी।
लुमेकी।
देन्छिक।
देन्छिक।
लुमेकी।
लुमेकी।
फारोल।
फारोल।
युलसोक।
युलसोक।
फारोल।
फारोल।
युलसोक।
युलसोक।
ཉེས་པ།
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 ཀུན་ཟད་ཅིང།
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 བདག་གི།
བདག་གི།
ཚེ་དཔལ།
ཚེ་དཔལ།
བདག་གི།
བདག་གི།
ཚེ་དཔལ།
ཚེ་དཔལ།
རླུང་རྟ།
རླུང་རྟ།
གོང་དུ།
གོང་དུ།
འཕེལ།
འཕེལ།
རླུང་རྟ།
རླུང་རྟ།
གོང་དུ།
གོང་དུ།
འཕེལ།
འཕེལ།
བཀྲ་ཤིས།
བཀྲ་ཤིས།
བདེ་ལེགས།
བདེ་ལེགས།
རྟག་ཏུ།
རྟག་ཏུ།
རྒྱས་པར།
རྒྱས་པར།
མཛོད།
མཛོད།
བཀྲ་ཤིས།
བཀྲ་ཤིས།
བདེ་ལེགས།
བདེ་ལེགས།
རྟག་ཏུ།
རྟག་ཏུ།
རྒྱས་པར།
རྒྱས་པར།
མཛོད།
མཛོད།
हो ལགས་སོ། ད་ད་ག་ན་ཤ་ར་यति राखौँ आज।